राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको 5 दिने भारत भ्रमणलाई अर्थपूर्ण मानिएको छ। सोमबार दिल्ली पुगेका सभापति लामिछानेको यो उच्च स्तरीय भेटवार्तालाई धेरैले चासोपूर्वक मात्र हेरेका छैनन्, दिल्लीमा रविको मुभलाई नजिकबाट निहालिरहेका छन्। दिल्लीमा रविलाई रेड कार्पेटको अर्थ के? कसरी हुँदैछ नेपाल भारत सम्बन्धको रिसेट? यसबारे बुझौँ। प्रधानमन्त्री बालेनको अभिव्यक्तिलाई लिएर नेपालभित्र चर्को आलोचना भइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणका क्रममा अहिले दिल्लीमा छन्। सभापति लामिछानेलाई रेड कार्पेट बिछ्याएर भारतले गम्भीर सन्देश दिन खोजेको देखिएको छ। सभापति लामिछानेको भ्रमणबाट भारत नेपालसँग के चाहन्छ, पहिले यसको बारेमा कुरा गरौँ। लामिछाने भ्रमणमा रहँदा भारतले मुख्य गरी तीनवटा कुरामा आफ्नो ध्यान केन्द्रित गरेको छ। भारतले नेपालसँग चाहेको मुख्य कुरा हो नेपाल भारत सम्बन्धमा सुधार, बालेन सरकारसँग सहज सहकार्य र नेपालमा भारत विरोधी गतिविधि नहोस्। यसैलाई आधार बनाएर भारत अगाडि बढ्न खोजेको देखिन्छ। रासोपाका सभापति लामिछानेलाई रिझाएर मात्र बालेन सरकारसँग सुमधुर सम्बन्ध कायम हुन सक्छ भन्ने भारतले राम्ररी बुझेको छ। भारतले आफ्नो छिमेकी राष्ट्रको ठूलो दललाई रिझाएर राख्ने भारतीय जनता पार्टी भाजपाको रणनीति नै हो। जुन पार्टीको सत्ता हुन्छ त्यो पार्टीसँग बलियो सम्बन्ध बनाउनु हरेक दलको चाहनालाई अस्वाभाविक मान्न पनि सकिँदैन। यसअघि पनि ठूलो दलको हैसियतमा भाजपाले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई निमन्त्रणा दिने गरेको थियो। ठूला दललाई रिझाउने यही नीति अनुसार नै भाजपाले रासोपा सभापति लामिछानेलाई भारतमा रेड कार्पेट बिछ्याएको छ। नेपालमा अहिलेसम्मकै शक्तिशाली रासोपा नेतृत्वको सरकार छ। 5 वर्षको थाई सरकार भएकाले पनि भारतले उच्च महत्त्व दिइरहेको छ। त्यति मात्र होइन, भारतीय पत्रिका हिन्दुस्तान टाइम्समा सभापति लामिछानेको लेख समेत प्रकाशित भएको छ। उक्त लेख मार्फत सभापति लामिछानेले नेपाल भारत सम्बन्धलाई रिसेट गर्नुपर्ने प्रस्ताव समेत गरेका छन्। यो पनि नेपाल भारत सम्बन्धका लागि एउटा दूरगामी पाइला हुन सक्छ। नेपाल र भारत दुवै देशको उद्देश्य एउटै हुँदा सम्बन्ध सुधार पनि नयाँ चरणमा अगाडि बढ्न सक्छ। हुन त नेपाल भारत बीचको सम्बन्ध चिसिएको चर्चा अहिले पनि सेलाइसकेको छैन। रासोपाका सांसद अमरेश कुमार सिंहले त तत्कालीन केपी शर्मा ओली पालाको भन्दा पनि धेरै बिग्रिसकेको बताइसकेका छन्। तर यसबारे भने दुवै सरकारको तर्फबाट केही ठोस कुरा बाहिर आइसकेको छैन। पछिल्लो पटक 100 रुपियाँको सामानमा बढी भन्सार तिर्नुपर्ने नियममा बालेन सरकारले कडाई गरेपछि सीमावर्ती क्षेत्रका व्यापारीहरू समस्यामा परेका छन्। ती मुद्दाबारे भारत सरकार अहिले पनि मौन प्राय बसिरहेको छ। यसले पनि सत्तारूढ भाजपा पार्टीगत सम्बन्ध सुधार गर्दै अगाडि बढ्न खोजेको देखिन्छ। रासोपा भाजपा सम्बन्ध बलियो बनाएर गभर्मेन्ट टु गभर्मेन्टको बाटोमा अघि बढ्न खोज्दैछ। अर्कोतिर भाजपा र भारत सरकारलाई सबैभन्दा बढी चिन्तामा पर्ने विषय बन्ने गर्छ नेपालमा भारत विरोधी गतिविधि। भारत यसमा सधैँ सचेत रहँदै आएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा नेपालमा भारत विरोधी गतिविधि बढी हुने गरेको थियो।